ज्ञानेन्द्र शाही तिमी पनि त्यस्तै हौ कि क्या हो भनेर भन्नुभयो। अब म के गर्नु त हजुर, मेरो छाती च्यातेर भित्रमुखी तपाईँलाई देखाउन सक्दिनँ। अब विश्वास गर्ने हो, भोलि गरिनँ भने अविश्वास गर्ने हो, ठ्याक्क कुरा त्यही हो होइन र? अब मैले के भन्ने त होइन। अब म अहिले सबै कुराहरू गर्छु भनेर तपाईँले भनेर मुखले बोल्दैन। यस्तो कार्यक्रम होला मैले सोचेको थिइनँ। मैले त दुईवटा कुर्सी राख्नु, मैले दाइलाई र मामालाई मैले के भने दुईवटा कुर्सी राख्नु, अलिकति पछाडि बस्ने भने पछाडि मान्छेलाई हेर्न दिउँ। दुईवटा कुर्सी राखिदिउँ अनि मन्डीमै कार्यक्रम राखौँ अनि त्यहीँबाट कार्यक्रम सकौँला, दाजुभाइहरूको कुरा सुन्ने हो भन्ने थियो। अब त्यो भएको हुनाले अगाडि उभिएका साथीहरू अलिकति पछाडि गइदिउँ है साथीहरू, पत्रकार साथीहरू यताबाट खिचौँ कृपया, अलिकति यताबाट है। अनि त्यो सिलसिलामा यो कसरी जन्म्यो भन्ने कुरा तपाईँले बुझिदिन पर्यो। म जुम्लाबाट निर्वाचित सांसद, तपाईँ सबैले चिन्नुहुन्छ। मलाई जुम्लामा म जब चुनाव लड्छु भनेर गएँ, त्यहाँ पार्टी सार्टी केही नभनेर झन्डै नेपालभरिकै झन्डै 52% भोट दिएर जनताले जिताएर पठाए। अनि जब मैले जुम्लाको उत्पादनलाई के छ भनेर किसानको भाषण गरेर मात्र भएन, त्यो त भोग्नु पर्यो नि त। जब के छ त भन्यो, मेरो घरमा नि स्याउ उत्पादन गर्छौँ, अब मार्सी धान आउँदैछ, सिमी हुन्छ होइन, अब चोतो भयो, चोतोको बजारीकरण कसरी गर्ने सोचिरहेको छौँ। अनि जब स्याउ उत्पादन हुने अनि जुम्लाका आएका मान्छे यी व्यापारी होइनन्, जति पनि जुम्लाबाट यहाँ ल्याउने व्यापारी यी चाहिँ किसान हुन्। हाम्रोमा के हुन्छ भने एउटा गाउँमा 4-5 जनालाई जिम्मा लगाइदिने, मेरा स्याउ लगेर जा, बेचेर आ, अब पैसा भयो भने दिएस्, भएन भनेपछि स्याउ कुहिए भनेपछि ए तिम्रो स्याउ कुहिए भनेपछि किसानले पैसा पाएन। वास्तविकता यही हो। भएपछि रात दिन किसानले मेहनत गर्ने, दुःख गर्ने, अनि बिचरा स्याउ ल्याएर आउने, सुर्खेत नपुग्दै कुहिने, अनि बचाएर काठमाडौँ चितवनसम्म ल्याउन मात्रै खोज्यो भने यहाँका यी ठुल्ठुला यी स्याउ ल्याउने यी सिन्डिकेटधारी छन् नि, यिनीहरूले जुम्लाको स्याउ कुहिन्छ भनेर, किनकि त्यो त अर्ग्यानिक हुन्छ, 2 महिनाभन्दा बढी टिक्दैन, स्याउ नै नलिदिने। अनि बिचरा जसले स्याउ ल्यायो त्यसको टाउकोमा पैसाको भारी पर्यो, अनि बिचरा त्यो ऋणमा डुब्नु पर्ने, पछिल्लोपल्ट स्याउ लैजाऊ भने नि नै म लिँदैन भनेर तर्सिने। त्यस्तो अवस्था भएपछि मैले के सोचेँ भने केही गर्न सकिनँ भने पनि विदेशबाट आउने स्याउ रोक भनेर मैले सभामुखलाई स्याउ रोक भनेर अनुरोध गरेँ। एउटा सांसदको कर्तव्य त्यही हो। सभामुखले पनि रोक्नु भएन, कृषि मन्त्रीलाई राखेर सचिवलाई राखेर रोक भने त्यो पनि रोकेनन्। अनि त्यसपछि आफै लागियो र बलिउडकी चर्चित अभिनेत्री विश्वभरि प्रख्यात हुनुहुन्छ मनिषा कोइरालाले पनि साथ दिनुभयो, सबैले साथ दियौँ। र अहिले म खुसी केमा छु भने जुम्लाले झन्डै 72 करोडभन्दा बढी स्याउमा आम्दानी गर्यो र किसान आज खुसी भए। अहिले चितवनदेखि लगेर झापा, विराटनगर हुँदा हुँदा दार्जिलिङ र सिक्किममा पनि सम्म जुम्लाको स्याउ माग भयो र अहिले पनि पठाइदेऊ भनेर त्यो कुरा भइराखेको छ। त्यो भए हुनाले एउटा ब्रान्डिङ बन्यो। अब पछिल्लो पटक अझै राम्रो गर्ने, तर यो जुम्लाको मात्र समस्या त होइन भने देशभरिका किसानलाई के समस्या छ, एउटा विधेयक बनाउनु पर्ने भयो, एउटा नीति बनाउनु पर्ने। कृषिका लागि त सबभन्दा ठुलो जिल्ला चितवन हो होइन, चितवन नै यो सबभन्दा अघि पनि भनिसक्नुभयो उहाँहरूले, सबैको राजधानी हो यो। अनि चितवनबाटै सुरु गर्ने, आजका यहाँका किसानहरूको समस्या के छ, के गर्दा हामीले उपयुक्त हुन्छ। नेता भने सबै कुरा थोरै जाने हुन्छ, यहाँ त के छ भने नेताले सबै जाने हुन्छ भन्ने कुरा त्यो हुँदैन। केही कुरा हामीले बोल्न जाने हुन्छ, केही कुरा जाने हुँदैन। बङ्गुरको समस्या के छ मलाई के थाहा हुन्छ, बङ्गुर व्यवसायीलाई नै थाहा हुन्छ। अब फुल आउँदैछ, अब यो फुल रोक्न लाउनुपर्छ। यहाँ चितवनको सिडिओलाई म पनि भन्छु, तपाईँहरू सबैले एउटा भोलि विज्ञप्ति दिनुहोस्, यो विदेशबाट आउने फुल रोकिदिनुहोस् यो तिहारको लागि। कमसेकम यहाँका व्यवसायीहरूले, माथिबाट आएका व्यवसायीले काम पाउँछन् नि त। हो, त्यस्तै गरेर अब के छ त भनेर जो जो कुराहरू यहाँ उठाउनु भयो। अब एउटा विधेयक पनि गैर सरकारी विधेयक, सरकारमा म आफै भइदिए भए मैले नै एउटा विधेयक ल्याउँथेँ। त्यो विधेयकमा के लेख्ने हो भने विदेशबाट आउने कृषिजन्य पदार्थहरू जो चिज नेपालमा उत्पादन हुन्छन् त्यो बन्द गर्ने, भोको कोही मर्दैन। अहिले जुम्लामा 72 करोडको करिब करिब स्याउ गयो भने अब पैसा आउँछ भनेर थाहा पायो भने किसानले पछिल्लो वर्ष 100 बुटा लाउनेले अब 1000 बुटा लाउँछ क्या, अनि उत्पादनको बजार नागिहाल्छ नि। यसरी नै बढ्दै जाने हो नि त। तिम्रो उत्पादन छैन, अहिले केरा व्यवसायले भन्यो 50% उत्पादन छ, ल विदेशी केरा रोक, नेपालको केरा मात्र लगाउने। अघि जो केरा व्यवसायीले भन्नुभयो, यहाँ के भन्नुभयो भने मल लिन तपाईँको बोकेर जाने कि के? सरकारले के का लागि कृषि मन्त्रालयमा हरेक जिल्लामा कृषि कार्यालय छ, थाहा छ तपाईँलाई? अब भन्यो भने कसैलाई अब तितो लाग्छ फेरि। राजाले एउटा राम्रो काम गरिदिनु भएको, हरेक जिल्लामा कृषि कार्यालय बनाइदिएको छ, हरेक जिल्लामा कृषि विकास ब्याङ्क छ। त्यो किन बनाएको त्यतिखेर थाहा छ हजुरलाई?
अरू मन्त्रालयमा छैन। अहिले पनि तपाईँ भौतिक मन्त्रालयमा जानुभयो भने जिल्लामा कार्यालय देख्नुहुन्न तपाईँले। अहिले पनि तपाईँको अरू कुनै जस्तो बालबालिका महिला मन्त्रालय जानुभयो भने त्यो पनि देख्नुहुन्न तपाईँले। तर कृषिको किन बनाइएको भने यी कृषि कार्यालयमा काम गर्ने, जिल्ला विकास कृषि कार्यालयमा काम गर्ने कर्मचारीको घरमा किसान जाने होइन कि ती कर्मचारी किसानको घरमा जाउन् भनेर बनाए नीति। अब यी हाकिम भएर बसिसके फेरि समस्या त्यो हो, उल्टो भएको छ। कृषि बैङ्कको काम भने अहिले के रहेछ, कृषि विकास बैङ्क रे कर्जा कृषि विकास बैङ्कलाई होइन, गाडी किन्नेलाई दिन्छ। त्यसका लागि कृषि विकास बैङ्क खोले हो, किसानलाई पैसा दिनका लागि ठाउँमै पुगुन् भने हो। त्यो भएको हुनाले यो नीति ल्याउनु पर्यो। अब के नीति ल्याउनु पर्ने सोच बनाइरहेको छु भने नेपालमा उत्पादन भएको कृषिजन्य पदार्थहरू विदेशबाट ल्याउन नपाउने भनेर एउटा कानुन बनाउने, म लगेर जान्छु, पास गरेनन् भने यहाँका सांसदलाई तपाईँले भन्न पर्यो त्यो पास गर्ने। अनि अर्को मैले के सोचेको छु भने जस्तो भारतमा के छ, पन्जाब भन्ने देश राज्यमा के छ भने किसानले उत्पादन मात्रै गर्छ, बजारको समस्या किसानलाई हुँदैन, सरकारले किन्छ। जस्तो त्यहाँको धान गहुँ सबै सरकारले किन्छ। अब कसैले तपाईँको खुला व्यापार गर्न मन लाग्यो भने सरकारसँग किन्छ क्या। त्यस्तो गर्दाखेरि तपाईँको के हुन्छ भने पहिला नेपालमा यो थियो, अहिले पनि तपाईँले होर्डिङ बोर्ड देख्नुहुन्छ, धान चामल निर्यात कम्पनी भन्ने कुरा पञ्चायतकालमा थियो। त्यसले के गर्थ्यो, धान किन्थ्यो अनि विदेशमा धान बेच्थ्यो, किसानलाई टन्टै साफ हुन्थ्यो। तर अहिले त्यो हटाइयो। अब अहिले किसानले धान उत्पादन गर्छ, लास्टमा नेपालकै धान इन्डियाले आएर किनेर लान्छ, पारी गएर कुटेर ल्याएर नेपालीले नै बेचिदिन्छ डबल मूल्यमा फेरि। त्यो भए हुनाले यसलाई अब यो किसानका उत्पादन चाहिँ किन्ने र बेच्ने जिम्मा चाहिँ नेपाल सरकारको बनाउने, यो चाहिँ संसदबाट कानुन बनाएर पास गर्ने। यो बनायो भने किसानले कहीँ पनि जानु पर्दैन। अर्को यहाँ जलविद्युत बिजुलीको कुरा आयो। अब बिजुली लोडसेडिङ मुक्त भयो भने हामीले गर्ने, अनि किसानलाई सब्सिडी काट्ने हो भने अनि कसरी तपाईँको उत्पादन बढ्छ? यो कुरा चाहिँ म यो कार्यक्रमबाट फर्केपछि कुलमान घिसिङलाई पनि भेट्छु, ऊर्जा मन्त्रीलाई पनि भेट्छु, कृषि मन्त्रीलाई पनि भेट्छु, यो फेरि लागू गर्न लगाउँछु। यदि मैले सकिनँ भने त के हो, मेरो प्रयास अगाडि बढाउँछु। म तपाईँलाई यति भने। र अब यो चाहिँ अब देशभरि लिनेछौँ। र अहिले अब तपाईँलाई स्पष्टका साथ मैले आज पनि के भन्दैछु भने हेर्नुहोस्, अहिले 4 खर्ब रुपैयाँको तरकारी, खाद्य सामग्री, घिउ, तेल, मासु, माछा, कुखुरा गरेर झन्डै 5 खर्ब भनेको 500 अरबको सामान चाहिँ विभिन्न देशबाट यहाँ आउँछ। हुँदा हुँदा हामीले कहाँ अहिले दक्षिण अमेरिकाको एभोगाडोसम्म खाँदा रहेछौँ हामी यहाँ नेपालमा। अनि नेपालीहरूको बानी पनि के भइसक्यो, विदेशी सामान खाएपछि ओल्लो पल्लो छिमेकीका घरमा नाक ठुलो हुने, अनि देखाउनलाई पनि विदेशी सामान खानुपर्ने, त्यो परम्परा जस्तो बनाएको छ। यो कुरा अन्त्य गर्नुपर्छ। त्यो भए हुनाले यसलाई मैले के सोचेको छु भने अब डब्लुटिओको कुरा तपाईँलाई झुटो बोलेछन् ती कर्मचारीले। म किसान दाजुभाइलाई भन्न चाहन्छु, डब्लुटिओमा कुनै पनि कृषिजन्य पदार्थहरू कुनै पनि देशमा चाहिएन भनेपछि त्यसलाई रोक्न पाउँछ, त्यो डब्लुटिओले रोक्दैन। त्यो अस्ति मन्त्रीलाई पनि मैले सम्झाएको छु यो कुरा, कृषि मन्त्रीलाई, यो मिल्दैन, डब्लुटिओको नियममा पर्दैन यो। माछा म नेपाललाई मैले ल्याउन चाहँदैन भने रोक्न पाउँछ। र अर्को चाहिँ किसानको अहिले समस्या, अस्ति इलाममा पनि त्यही देखेँ, अहिले दार्जिलिङमा चिया बनेछ, अनि इलामको चिया कसरी रोक्ने भने त्यो ठ्याक्क स्याम्पल लगाएर कलकत्ता पुर्याउने, कलकत्ताबाट ल्याब टेस्ट आउँदासम्म 2 महिना हुन्छ, अनि चिया सकियो, अनि नेपालको चिया जान नपाउने। अस्ति पनि कृषि मन्त्रीलाई मैले क्वारेन्टाइन बनाऊ, क्वारेन्टाइन बनाऊ, क्वारेन्टाइन बनाऊ भन्ना कारणै के हो भने भन्सारमा चाहिँ के गर्नुपर्छ भने हाम्रो देशमा हामीले पैसा हालेर तरकारी विदेशी खान्छौँ, माछा विदेशी खान्छौँ, तर त्यसमा विषादी पनि खान्छौँ। फेरि हामीले नेपाल सरकारले चेक गर्दैन। त्यही भएर नेपाल सरकारलाई अस्ति पनि भनेको छु। र यो आन्दोलनको मुख्य उद्देश्य के हो भने भन्सार विभागको पनि पूर्व पश्चिमतिर पश्चिमको कमान्डर मलाई बनाएका छन् अर्थ समितिबाट। अब म आउँदैछु पछिल्लो महिना दसैँ तिहार पछाडि फेरि भन्सारमा जान्छु। र अहिले नै कृषि मन्त्रीलाई अस्ति पनि भनेको छु, फेरि पनि भन्छु, एउटा क्वारेन्टाइन लाउने, विषादी तरकारी नेपाल नल्याउने र विदेशबाट आउने तरकारी र हरिया फलफुलमा डबल भन्सार लगाइदिने। त्यो भइदियो भनेपछि उनीहरूले नेपालमा बेच्दैन, नेपालकोमा त प्रयोग हुन्छ। त्यो कुरा अगाडि बढाउँछु। अब तपाईँलाई मैले अब म आफै मन्त्री भइदिए भए हुनाले अहिले नै लागू गर्छु भनेर मैले भन्थेँ, गर्थेँ पनि। अब मैले चाहिँ फेरि कस्तो छ भने अहिलेसम्म तपाईँले मैले ज्यादा कुरा नगर्ने। हजुर, अमेरिका गएँ अस्ति म, एउटा काउन्सिलिङ अफिसका लागि गएको थिएँ म, आएँ यहाँ कुरा राखेँ, अब अफिस खोल्न सुरु भयो अरे होइन। मैले परराष्ट्र मन्त्रीलाई कुरा राखेँ, यहाँ अब सुरु हुँदैछ। त्यस्तै किसानका कुरा यहाँ चितवनमा आएर तपाईँलाई ठुला कुरा नगर्ने, किनभने अहिले ठुला कुरा गरौँला पछि गरे कुरा ठुला गर्थ्यो काम केही गरेन भनिहाल्नुहुन्छ तपाईँले।
त्यो भए हुनाले तपाईँका कुरा मैले सुने र जे जे कुरा जस्तै कर्जाको कुरा, यो चाहिँ अर्थ समितिमै पर्छ, किनभने अहिले जो कर्जाको कुरा भयो नि, कृषिमा कर्जा दिने रे त्यो कर्जा फेरि फिर्ता गर्नलाई धरौटी राख्नुपर्ने, यो संसारमा कहीँ हुन्छ? यो सरकारको नियम हो। पर्सि नै गएर नेपाल राष्ट्र बैङ्कको गभर्नरलाई पत्र काटेर म यो स्पष्टीकरण लिन्छु। यो तपाईँलाई यो स्पष्टका साथ भन्छु यो, किनभने यो अर्थ समितिको कुरा हो। अर्को लोन, को कोले कृषि लोनहरू रोके? कृषि लोन 25% कि कति पर्सेन्ट नेपाल सरकारको नीति छ, त्यो दिनै पर्छ। यदि त्यो ब्याङ्कले दिएन भने त्यो ब्याङ्कमा चाबी लगाएर नेपाल राष्ट्र ब्याङ्कले बन्द गर्नुपर्छ। बन्द गर्न यदि राष्ट्र ब्याङ्कको गभर्नरले सकेन भने हामी त्यसलाई खबरदारी गर्छौँ। अब त्यो कुरा, अब अर्को यो क्वारेन्टाइनको कुरा र अर्को विधेयकको कुरा, यो कुराहरू म अगाडि बढाउँछु। अब त्यतिखेर तपाईँहरूको साथ चाहिएको छ। अनि अर्को अब यो सबैको जवाब मैले दिनँ, यहाँ मैले टिपेर लगाएको छु, जवाब दिनुपर्ने आवश्यकता अहिले यहाँ ठानिनँ। तपाईँका समस्या बताएको छ, तर एउटा जवाब दिन्छु। एकजना साथीले मौरी पालक किसानले भन्नुभयो, उहाँको कुरा सुने, यो चाहिँ जवाफै दिनुभयो, ज्ञानेन्द्र शाही तिमी पनि त्यस्तै हौ कि क्या हो भनेर भन्नुभयो। अब म के गर्नु त हजुर, मेरो छाती च्यातेर भित्रमुखी तपाईँलाई देखाउन सक्दिनँ। अब विश्वास गर्ने हो, भोलि गरिनँ भने अविश्वास गर्ने हो, ठ्याक्क कुरा त्यही हो होइन र? अब मैले के भन्ने त होइन। अब म अहिले सबै कुराहरू गर्छु भनेर तपाईँले भनेर मुखले बोल्दैन, किनभने भोलि मेरो कामले गर्ने हो। तपाईँहरूसँग भेट भयो, खुसी लाग्यो, यत्रो रातिको समय पनि आउनु भएको छ। तपाईँ सबैलाई आशाका साथ व्यापार गर्नुहोस् र विदेशका तरकारीहरू रोक्ने जो आन्दोलनको अघि कुरा गर्नुभएको थियो एकजना साथीले पछाडिबाट, अब विदेशबाट आएको तरकारी पहिला हामी सरकारलाई खबरदारी गर्छौँ, नियम कानुन सङ्गत बनाउने कुरा गर्छौँ। यदि त्यति गरी रोकेन भने त्यतिखेर चाहिँ तपाईँको सडकबाट रोक्नुपर्ने अवस्था आउन सक्छ। त्यसका लागि तपाईँले साथ दिनुपर्छ। म यति नै भने, विदेशी चिज ल्याउन नदिने, त्यसका लागि तपाईँको 4000 मान्छे किसान चितवनका मान्छे उत्रिनुहोस् त, 4000 भैरवाका उत्रिनुहोस् त, त्यत्तिकै बन्द हुन्छ नि, केही गर्नै पर्दैन। तर त्यसका लागि एउटा पहिला नीतिमा जाउँ, नीति भएन भने त्यहाँ जाउँ। हस्, मैले अब यति नै भने, अब राति पनि भयो, आँखा पनि नदेखिने भएछ। एकपटक राष्ट्रियताका लागि सबैले दुई हात उठाएर जय नेपाल भनौँ त। जय नेपाल, जय नेपाल। सबैसँग खुसी लाग्यो, देशभरि जान्छु। अब तपाईँले थाहा।